निजामती सेवा सम्बन्धी विधेयक अन्तर्गत कुलिङ अफ पिरियडमा भएको हेराफेरीबारे छानबिन समितिले अध्ययन गरिरहेका बेला मुख्य सचिव एकनारायण अर्यालले भने यसमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा नै मुख्य जिम्मेवार रहेको तर्क गरेका छन्। उनले कुलिङ अफ पिरियडमा भएको गडबडीमा कर्मचारीको भूमिकाको बचाउ गरेका छन्। विधेयकमा भएको कुलिङ अफ पिरियडमा भएको गडबडीको विषयमा छानबिन गर्न बनेको संसदीय समितिको बयानमा कर्मचारीले निर्देशन आएपछि मात्र विधेयकको व्यवस्था हटाउने उनले बताएका छन्। विधेयकमा भएको गडबडीको जिम्मेवारी संसदीय समितिका सभापति र समिति सचिवालयले लिनुपर्ने उनको भनाइ छ। विधेयक सच्याउनमा कर्मचारीको कुनै भूमिका हुँदैन, उनले भने यसको सम्पूर्ण जिम्मा संसदीय समितिका सभापति र समितिको सचिवालयले लिनुपर्छ। उनले कुलिङ अफ पिरियडको विषयमा बदनियत सहित कसैले हस्तक्षेप गरेको होला जस्तो आफूलाई नलागेको बताए। मानवीय त्रुटि भएको हुन सक्छ अर्यालले भने, तर जानाजानी गल्ती गरिएको हो भन्ने लाग्दैन। राजनीतिज्ञहरूले कर्मचारी तन्त्रमाथि विश्वास नगरेको गुनासो गरेका थिए। पेशागत हितका लागि गरिएको लबिङलाई अनावश्यक रूपमा देउसी भैलोको संज्ञा दिइएको प्रति उनले दुखेसो पोखेका थिए। कुलिङ अफ पिरियडको व्यवस्था हटाउन उनीसहितको कर्मचारीको समूहमा राजनीतिक शीर्ष नेतृत्व कहाँ पालैपिलो पुगेको थियो, जसलाई देउसी खेल्न गएको भनिएको थियो। यसअघि छानबिन समिति बन्नु अघिका सार्वजनिक बयानहरूमा रामहरि खतिवड़ाले पनि यसमा आफ्नो कुनै संलग्नता नभएको तर यसमा कर्मचारीको हात हुन सक्ने संकेत गरेका थिए। कुलिङ अफ पिरियडलाई लिएर मुख्य सचिव र समिति सभापति आम्ने सामनेको स्थितिमा आउँदा यता सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भने अब यो शब्द नै विधेयकबाट हटाउनु पर्ने तर्क अघि सारेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले विधेयकमा सर्वसम्मतिले राखेको 2 वर्षे कुलिङ अफ पिरियडको प्रावधान हटाउन आइतबार एमाले सांसदहरूले राष्ट्रिय सभामा सामूहिक संशोधन प्रस्ताव राखेका छन्। राष्ट्रिय सभामा एमालेका प्रमुख सचेतक गोपाल भट्टराईको अगुवाईमा सांसदहरू सोनाम गेल्जेन शेर्पा, सुमित्रा बीसी, इन्दिरादेवी गौतम, रुक्मिणी कोइरालाले विधेयकको दफा 82को 4 को कुलिङ अफ पिरियडको व्यवस्था हटाउनु पर्ने प्रस्ताव दर्ता गराएका छन्। दफा 82मा प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको बुँदा नम्बर 4 झिक्ने संशोधन एमालेका सांसदहरूले राखेका छन्। अवकाश लगत्तै संवैधानिक आयोग, राजदूतका साथै विभिन्न सरकारी नियुक्ति ताकिरहेका सरकारका मुख्य सचिव र सचिवका स्वार्थलाई एमालेको यो प्रस्तावले साथ दिएको छ। प्रमुख प्रतिपक्षी माओवादीले भने कुलिङ अफ पिरियडमा प्रतिनिधि सभाले गरेको 2 वर्षको अवधि संशोधन गरी 3 वर्ष राख्नुपर्ने संशोधन प्रस्ताव दर्ता गराएको छ। माओवादी सचेतक गंगा कुमार बेलबासे, सांसदहरू कृष्णप्रसाद अधिकारी, रेणु चन्द र मनरूपा शर्माले कुलिङ अफ पिरियड 3 वर्ष राख्नुपर्ने, उक्त प्रावधानलाई निष्प्रभावी पार्ने गरी राखिएको दफा 82 को उपदफा 5 हटाउनु पर्ने सामूहिक संशोधन प्रस्ताव दर्ता गराएका छन्। सत्तारूढ कांग्रेसका प्रमुख सचेतक कृष्ण बहादुर रोकाया र सांसद आनन्द प्रसाद ढुङ्गानाले कुलिङ अफ पिरियड 2 वर्षको राख्नुपर्ने संशोधन प्रस्ताव दर्ता गराएका छन्। उनीहरूले प्रतिनिधि सभामा उक्त व्यवस्थामाथि भएको छलछामको व्यवस्थालाई हटाउनु पर्ने संशोधन राखेका छन्। जसपा नेपालका मृगेन्द्र कुमार सिंह, मोहम्मद खालिद र पूजा चौधरीले पनि कुलिङ अफ पिरियड 2 वर्षको हुनुपर्ने संशोधन प्रस्ताव दर्ता गराएका छन्। राज्य व्यवस्था समितिले सर्वसम्मतिबाट विधेयकको दफा 82को 4मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन प्रावधान राखेको थियो। यो व्यवस्था गरिसकेपछि मूल विधेयकको दफा 82को 4 को क लाई संशोधन गरी प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्नुपर्ने थियो, तर संशोधन मार्फत अघिल्लो उपदफामा गरिएको कुलिङ अफ पिरियडको व्यवस्था निष्प्रभावी बनाउने गरी दफा 82को 5 को क राखियो। दफा 82को 5 को क मा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नपाइने भनियो, जबकि नयाँ व्यवस्था कार्यान्वयन गर्नका लागि दफा 82को 5 को क हटाउनु पर्ने थियो। प्रतिनिधि सभामा कुलिङ अफ पिरियड निष्प्रभावी पार्ने व्यवस्था कायम राखिएको पत्ता लागेपछि विवाद उत्पन्न भएको थियो। राज्य व्यवस्था समितिले कुलिङ अफ पिरियडमाथि भएको छलछाम सच्याउन राष्ट्रिय सभालाई आग्रह गर्ने निर्णय सर्वसम्मतिले पारित गरेको थियो। अर्कोतर्फ कुलिङ अफ पिरियडको व्यवस्था उल्टाउन उच्च पदस्थ कर्मचारीको दौडधुप कायमै थियो। राष्ट्रिय सभामा एमालेको संशोधनमा उक्त कुरा झल्किएको कांग्रेस र माओवादी सांसदहरूले बताएका छन्। उता एमाले कुलिङ अफ पिरियड हटाउनु पर्ने प्रस्ताव राखेपछि कांग्रेस नेता शेखर कोइरालाले आपत्ति जनाएका छन्। एमालेको संशोधन प्रस्ताव आपत्तिजनक छ, गठबन्धनको सहमति र समितिमा भएको सर्वसम्मति विपरीत छ। एमाले दोहोरो चरित्र देखाएको छ, यो देश, जनता र गठबन्धनलाई धोका हो, सामाजिक सञ्जालमा कोइरालाले लेखेका छन्। कांग्रेसले यस सम्बन्धमा एमालेको आधिकारिक धारणा माग गर्नुपर्छ।
तर राष्ट्रसभामा एमालेका प्रमुख सचेतक भट्टराईले भने संविधान र कानून बमोजिम संशोधन प्रस्ताव दर्ता गराएको बताएका छन्। निजामती विधेयकको प्रतिवेदन लेखनमा कुलिङ अफ पिरियडको व्यवस्थालाई लिएर छलछाम भएपछि प्रतिनिधि सभाबाट छानबिन विशेष समिति गठन भएको छ। कांग्रेस सह महामन्त्री जीवन परियारको नेतृत्वमा कुलिङ अफ पिरियडमाथि भएको गडबडी छानबिन गर्न 7 सदस्यीय समिति गठन भएको हो। उक्त समितिले काम गरिरहेको भनिएको छ।